Sponsored by
Prabhu Bank, a reason for your success.
न्यायालय कहाँ छ त? न्याय परिषदमा मैले निवेदन दिएँ, म जति पनि न्यायाधीशहरू भेटेँ सबैले म माथि त अत्याचारै गर्नुभयो नि त जिल्लामा त।
प्रदीप र बिनुबाट सुरु भएको कथा यो त एउटा पुरै घर परिवार र वरिपरि काकासम्म गएर छुयो नि त होइन।
हजुर हो।
प्रदीप कठायतले तपाईँलाई जिन्दगीको कुनै अवस्थामा साँच्चै माया गरेका थिए? अहिले कस्तो छ, अहिले के सोच्नुहुन्छ? प्रदीपले तपाईँलाई साँच्चै माया गरेर त्यो प्रेम गरेका थियो अथवा माया गरेर पनि प्रेम गरेर पनि परिवारको दबाबमा चाहिँ प्रदीप कठायत तपाईँबाट टाढा हुन खोज्या हो कि? तपाईँलाई कस्तो लाग्छ यत्रो 5 वर्षको बिचमा तपाईँले प्रदीपलाई कसरी बुझ्नुभयो त? उनी पनि भर्खरका यङ छन्, केही गर्ने बेलाका छन्, केही गरौँ भन्ने छ, उनको पनि त जिन्दगी अगाडि बढ्नु पर्यो, तपाईँको पनि बढ्नु पर्यो।
भावनात्मक रूपमा त म उहाँ त मेरो त मैले त माया गरेको मान्छे हो नि त होइन, श्रीमान हो। अब एकचोटि बिहे भयो, अब म चाहिँ उहाँलाई छोडेर अथवा उहाँबाट चाहिँ टाढिएर म चाहिँ छुट्टै आफ्नो संसार म अर्को गर्न सक्दिनँ पनि एक हिसाबले। र अर्को कानुनी पाटो यत्रो लडिसके पछाडि कठोर बनेर हेर्दाखेरि एउटा महिलालाई प्रयोग गरेर होइन एउटा जिन्दगी नै बर्बाद भएको छ नि त मेरो त। मेरो अरू केही नभएको नि अरू मान्छेले कसरी मुभ अन गर्छन् मलाई थाहा छैन। मान्छेले बच्चा छोडेर पनि अर्कोसँग हिँडेको देख्छु होइन, अर्को चाहिँ जिन्दगी अगाडि बढाएको देख्छु मैले धेरैवटा स्टोरीहरू हेर्छु यस्तो महिलाको विषयमा। तर मलाई चाहिँ यत्रो लामो डिस्टेन्स पनि भइसक्यो, यत्रो सबै भइसक्यो र पनि उहाँहरूप्रति मेरो इख छैन। म माथि जुन अन्याय भएको छ त्यो अनुसार कानुनमा नेपालमा बसेको छु, नेपालको कानुन अनुसार कानुनी कारबाही होस्। त्यो परिवारमा मेरो काका काकी सासू ससुरा अनि मेरो नन्दहरू चल्ने उठ्ने बस्ने भनेको मेरो काकाको कारणले गर्दाखेरि हो। अहिले पनि मलाई लाग्दैन कि प्रदीपले मेरो बारेमा नेगेटिभ बोल्छ होला जस्तो मलाई लाग्दैन होइन। उहाँले बोलिराख्नु भएको छ भने पनि प्रमाण सप्रमाण ल्याएर बोल्नु होला, तर मलाई लाग्दैन। मलाई डाइरेक्टली अहिलेसम्म तँ पनि भन्नुभएको थिएन क्या अहिलेसम्म।
पीडकले उल्टै पीडितलाई धम्की दिन्छ, कुटपिट गर्छ, न्याय मिल्दैन अनि पीडित चाहिँ मर्न पर्ने अवस्थासम्म। तपाईँले पछिल्लो समय विष सेवन गरेको यसको एउटा उदाहरण। यस्ता तपाईँ त प्रतिनिधि पात्र मात्र हुनुहुन्थ्यो, धेरै छन् यस्ता घटना। सिडिओलाई कतै पोलिटिकल इन्फ्लुएन्स अथवा कसैले चाहिँ प्रभावमा अथवा दबावमा राखेर तपाईँप्रति चाहिँ न्याय दिने जुन बाटोबाट उहाँलाई वञ्चित गराएको त होइन?
एकदमै त्यही हो। रवि दाई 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 भन्छौँ, दाई भनेको माइती हो होइन। सडकमा चेलीहरू रोएका छन्, एकदमै महिला जोगाइदिनु पर्यो, महिला जोगाउनु पर्यो।
सबभन्दा पहिला महिला जोगाउनु पर्यो नि त,
म गलत छु भने मैले पनि सजाय पाउनु पर्यो।
सजाय पाउनु पर्यो। जसले छोरीलाई चाहिँ महिलाहरूलाई देवी हुन् भनेर पुज्छ नेपालको समाजले, नेपालको धर्मशास्त्रमा ग्रन्थहरूमा लेखिएको छ, तर खोइ त व्यवहारमा त होइन।
11 जनाको परिवार असुरक्षित भयो अरे। म एउटा महिला पीडित सडकमा बसेको छु, बिहान खायो भने बेलुका के खान्छु थाहा छैन, त्यो खालको व्यक्ति पार्टीगत रूपमा चाहिँ कुनै व्यक्तिलाई कुनै अपराधीलाई चाहिँ संरक्षण गरिन्छ भने त हामी जस्ता गरिबका छोराछोरी त जता समाएर जसले बलात्कार गरे पनि हुने भयो पैसावालाहरूले।
हो त, हो त।
महिलाको विषयमा रवि लामिछानेले काम गर्दैन भन्नेहरूको मुख थुनिदिनु होला।
Sponsored by.
Prabhu Bank, a reason for your success.
नमस्कार, नारी टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम माइती घरमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यहाँलाई अवगतै छ, कार्यक्रम माइती घरमा हामी विभिन्न पीडाबाट गुज्रिरहेका दिदीबहिनीहरूको, चेलीबेटीहरूको आवाजलाई माइती घरमा ल्याएर जस्ताको तस्तै प्रस्तुत गर्दै आइरहेका छौँ र उहाँहरूको समस्याको समाधान गर्ने सानोतिनो कोसिस पनि गर्दै आइरहेका छौँ। हामीले विभिन्न पीडाबाट गुज्रेका 200 भन्दा बढी महिला दिदीबहिनीहरूको स्टोरीलाई हाम्रो क्यामेरामा कैद गरेका छौँ। कतिका समस्या समाधान भएका छन् भने कतिका समस्याहरू अझै पनि जस्ताको तस्तै छन्। यसै सिलसिलामा तपाईँहरूले धेरै सुनेको नाम हो मिडियामा एकजना विनु कठायत, जो विगत 4-5 वर्षदेखि आफ्नै परिवारबाट आफ्नै श्रीमानबाट पीडित भएर न्यायको लागि मिडियामा भौतारिरहेकी छिन्। कहिले उनी माइतीघर मण्डलामा अनसन बस्छिन् भने कहिले उनी रामेछापकै चिसो सडकमा गएर उनकै आफ्नो घर परिवार अगाडि न्यायको लागि याचना गर्छिन्। धेरै अधिकारकर्मी पनि उनको वरिपरि छन् न्यायिक लडाइँमा, तर पनि आजसम्म उनले न्याय पाएकी छैनन्। पछिल्लो समयमा विनु यादव फेरि म घर पस्न पाऊँ भनेर रामेछापसम्म गएकी थिइन्। त्यतिखेर हाम्रो नारी टेलिभिजनको क्यामेरा पनि सँगै थियो। हामीले त्यहाँ गएर त्यहाँको सिडिओ कार्यालयमा गएर त्यहाँको सिडिओ साहबसँग पनि कुराकानी गरेका थियौँ। साथै प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय रामेछापमा पनि कुराकानी गरेका थियौँ। हाम्रो आँखा अगाडि उहाँहरूले जसरी पनि बिनुलाई न्याय दिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, तर हामी काठमाडौँ आइसकिसकेपछि त्यहाँको अवस्था बिल्कुलै उल्टो भयो, बदलियो। हामीले विनु कठायतलाई त्यहाँको सिडिओको रोहबरमा कुनै एउटा होटलमा राखेका थियौँ केही दिनसम्मको लागि त्यहाँ सेल्टरको रूपमा, तर भोलिपल्टै होटलबाट विनु कठायत सडकमा उत्रेर अनसन बस्नुपर्ने, आमरण अनसन बस्नुपर्ने स्थितिको सृजना भयो। विनु कठायतको प्रेम विवाह भएको थियो रामेछापका प्रदीप कठायतसँग केही समयसम्म उनीहरू दुवैजनाको सम्बन्ध राम्रो भयो, तर सम्बन्धमा धोकाधडी भएपछि विनु आफ्नो न्यायिक यात्राको लागि र न्यायको लागि आफै सडकमा उत्रेर आवाजहरू उठाइरहे। हामी पछिल्लो समय विनुको घरमा गएर आइसकिसकेपछि यो कुरा कहाँ पुग्यो, अहिले विनुको केस के भइराखेको छ, प्रदीप कठायतले के भनिरहनु भएको छ, सासू ससुराले के भनिरहनु भएको छ, विनुले किन त्यो घरमा बस्न पाउँदैनन्, जबकि विनुले त अदालतबाट मुद्दा जितिसकेकी छिन्, अदालतले श्रीमान श्रीमतीको सम्बन्ध कायम गर्नु भनेर फैसला गरिदियो, तर पनि विनुले अझै पनि श्रीमतीको दर्जा पाएकी छैनन् प्रदीप कठायतबाट भने बुहारीको दर्जा पाएकी छैनन् त्यो घरबाट। उनलाई त्यो घरको ढोका आज पनि बन्दको बन्द रहेको छ। यस्तो किन भएको छ? पछिल्लो समय हामी रामेछापमा गएर आइसकिसकेपछि के के भयो, आज विनु फेरि हामीसँग त्यो बेली विस्तार सुनाउन माइती घरमा आएकी छिन्। विनुलाई स्वागत गरौँ।
हजुर धन्यवाद।
नमस्कार विनु।
हजुर धन्यवाद।
हामी पछिल्लो समय नारी टेलिभिजन टिम पनि रामेछाप गएका थियौँ। त्यतिखेर तपाईँले चाहिँ अब यो मेरो घर हो, म बुहारी हुँ, जसरी पनि मैले घरभित्र नपाउनुपर्छ भनेर तपाईँ त्यहाँ जानुभएको थियो र त्यहाँ पुग्दाखेरि हामीले त्यहाँको दृश्य देखिहाल्यौँ होइन। तपाईँमाथि जुन हिसाबले उहाँहरूले ए तपाईँ आउनुभयो ल बस्नुहोस् भन्ने खालको एउटा व्यङ्ग्यात्मक एउटा स्टाइलबाट चाहिँ उहाँहरूले सुरु गर्नुभएको थियो कुराकानी। त्यसभन्दा पछाडि सिडिओकोमा पनि बस्यो, प्रशासनकोमा पनि बस्यो, सिडिओ र प्रशासनले सकारात्मक कुरा गरेको थियो। तपाईँ फेरि किन सडकमा अनसन बस्नुभयो?
उहाँहरूले चाहिँ सकारात्मक कुन हिसाबमा गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ जुन बेलामा चाहिँ मसँग चाहिँ समूह थियो, एउटा ग्रुप थियो, मिडिया थियो, त्यो बेलासम्म उहाँले एकदम पोजिटिभ कुरा गर्नुभएको थियो। त्यस पछाडि अब लगत्तै एउटा कुनै पेपर बनाएर चाहिँ ल सिग्नेचर गरेर एउटा मेरो श्रीमानकै रोहबरमा कुनै होटलमा राख्ने भन्ने कुरामा पनि अब हजुरहरूकै सामुन्ने उहाँहरूले चाहिँ फेरि कुरा फेरेर यो चाहिँ प्रशासनले तिर्छ, नगरपालिकाले तिर्छ, तिमी होटलमा बस, यो केस सल्भ नहुन्जेलसम्म भन्नुभएको थियो। त्यो तिनजेलसम्म तिमी होटलमा बस, नगरपालिकाले पे गर्छ भनेर राख्नु भएको थियो। म त त्यहाँ होटलमा बस्न गएको थिइनँ, त्यो त मेरो घर त्यहाँ।
खासमा तपाईँ घरभित्र छिर्न जानुभएको थियो नि त,
हजुर हजुर, 4-5वटा घर छ त्यहाँनिर, आफ्नो गाडी छ, आफ्नो जग्गा जमिन छ, म किन होटलमा बस्ने? म त अंश लिएको छैन, मैले मानाचमन लिएको छैन, प्रदीप कठायत मेरो श्रीमान हो, त्यो घरको म बुहारी हुँ, त्यसमा त मेरो पनि अधिकार छ। म घर बस्छु भनेर गएको मान्छे, अब ठिक छ उहाँहरूको के मिलेन त्यति बेला मलाई चाहिँ शनिबार पनि छुट्टी भइहाल्यो, आइतबार आउनु भन्नुभएको थियो। म आइतबार गएँ। आइतबार जाँदाखेरि उहाँहरूले 12 बजी जाँदाखेरि 1 बजे आइज, 1 बजे जाँदाखेरि 3 बजे आइज, मतलब एक किसिमको मलाई झुलाएर राख्नु भएको थियो। त्यति बेला मलाई चाहिँ मासिक स्राव पनि भइरहेको थियो, महिनावारी भइरहेको थियो। त्यो बेला मलाई एकदमै धेरै गाह्रो हुन्छ। त्यो बेलामा पनि उहाँहरूले चाहिँ बारम्बार मलाई चाहिँ आधा घन्टा 1 घन्टाको टाइम दिँदै उहाँहरूले चाहिँ पछि सार्दै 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 लानुभयो। अनि मैले यो विषयमा कुरा बुझ्दाखेरि चाहिँ मेरो श्रीमान चाहिँ आफ्नो वकिललाई भेट्नलाई काठमाडौँ आउनु भएको रहेछ। यही विषयलाई जब हामी छलफलमा बस्यौँ त्यस पछाडि उहाँलाई सल्लाह चाहिएको थियो, उहाँ आउनुभयो काठमाडौँ, एउटा पेपर लामो बनाएर लिएर जानुभयो र त्यो पेपरमा के लेखिएको थियो भन्दाखेरि मेरो श्रीमतीलाई चाहिँ म मेरो घरमा राख्न सक्दिनँ, उसले चाहिँ परिवारका सदस्यहरूमाथि चाहिँ आरोप प्रत्यारोप लगाउँछ भनेर जुन पेपर बनाउनु भएको थियो। अनि यो विषयमा मैले खण्डन गरेँ उहाँहरूलाई। मेरो ससुरा सासू, मेरो नन्द, मेरो श्रीमानलाई त मैले अहिलेसम्म केही पनि आरोप लगाएको छैन म माथि।
जसले गलत गर्यो उसलाई त भन्नुभयो नि तपाईँले, होइन र?
हो हो, मेरो अरू पनि परिवारका सदस्यमा 12 जना हुनुहुन्छ होइन, उहाँहरूमध्ये मैले किन छनौट गरेर व्यक्तिहरूलाई लगाउँछु होला त? आरोप लगाउने भए सबै परिवारलाई लगाउँथेँ होला होइन। अनि उहाँहरूको त्यो निवेदन देखिसके पछाडि मेयर साहबले पनि उहाँदेखि चाहिँ मदेखि त्यो परिवार 12 जनाको परिवार, एकजना अहिले बाहिर हुनुहुन्छ, 11 जनाको परिवार असुरक्षित भयो अरे। म एउटा महिला पीडित सडकमा बसेको छु, बिहान खायो भने बेलुका के खान्छु थाहा छैन, त्यो खालको व्यक्ति म मेरो आर्थिक हैसियत पनि छैन, म एउटा कानुनी रूपमा अगाडि बढेर मात्रै म मिडियामा आएको कारणले गर्दा, दुई चारवटा आन्दोलनमा सहभागी भएको कारणले गर्दा मात्रै म अगाडि आएँ अथवा म चाहिँ विद्रोही भएँ अथवा म खतरनाक भएँ भन्न मिल्दैन उहाँहरूले। त्यो हिसाबले चाहिँ मेयर साहबले चाहिँ के भनेर लेखिदिनु भएछ भने परिवार चाहिँ उहाँसँग सुरक्षित नभएको कारणले गर्दाखेरि जुन पनि घटना घट्न सक्छ, अब योभन्दा बढी घटना के घट्छ, म आफ्नो श्रीमानसँग बस्छु भनेर गएको हो नि त खासमा त।
परिवार असुरक्षित भयो भन्दैमा घरभित्रै नराख्ने भन्ने त हुँदैन होला। त्यत्रो प्रशासन छ, त्यत्रो त्यहाँनिर सिडिओ कार्यालय छ, यत्रो मिडियामा तपाईँ आइराख्नु भएको छ, अनि एउटा महिलाको कारणले असुरक्षित हुने सिङ्गो परिवार चाहिँ कस्तो?
हजुर, उहाँहरूले चाहिँ अब सकेसम्म मलाई चाहिँ त्यहाँ मन्थलीमा टेक्नै नदिनुहुन्थ्यो होला, सकेसम्म अब उहाँहरूले सिडिओ साहबले पनि बारम्बार कुराहरू फेरिराख्नुभयो। म एकदम खुसी थिएँ कि उहाँ महिला हुनुहुन्छ, पोजिटिभ कुरा गर्नुभयो होइन, त्यही सोचेको थिएँ नि त मैले त अघिल्लो दिनसम्म।
उहाँले त हाम्रो क्यामेरा अगाडि त म पनि छोरी हुँ, म जस्तै छोरीको लागि मैले न्याय दिन सकिनँ भने त म यो रामेछापको सिडिओ भएको के काम भनेर त हाम्रो क्यामेरा अगाडि नै भन्नुभएको थियो।
हजुर,
हामी आइसकिसकेपछि उहाँको व्यवहार बदलिएको हो बिनुमाथि?
एकदमै एकदमै मलाई भेट्न पनि खोज्नु भएको थिएन मेन भनेको होइन। अनि मैले म्याम कति दिनसम्म म चाहिँ होटलमा बस्ने त, मलाई त गाह्रो हुन्छ यसरी बसिराख्नको लागि भन्दाखेरि म नगरपालिकाले पे गर्छ किन गाह्रो भने म होटलमा बस्न आएको होइन नि त म्याम, मलाई मेरो त समस्या के हो त्यो सुल्झाइदिनु पर्यो, मैले कहाँबाट कुन कागज ल्याउनु पर्ने हो मैले लिएर आएको छु नि त, त्यो हिसाबले तपाईँले राख्न सक्नुहुन्छ भने राख्न सक्छु म, यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ राख्न सकिनँ भने राख्न सक्दिनँ भनेर लेखिदिनुहोस्, मैले चाहिँ म सुरक्षा दिन सक्दिनँ अथवा यो केटीलाई चाहिँ यो घरभित्र बस्न औचित्य रहेन, अब हुँदैन, हामी सक्दैनौँ भन्ने हिसाबले तपाईँले एउटा सिडिओ भएको नाताले एउटा जिल्लाको प्रमुख व्यक्ति तपाईँले एउटा लेखिदिनुहोस् न त, जिल्ला प्रशासन कार्यालयको चाहिँ स्ट्याम्प लगाएको पेपरमा हामीले यहाँ राख्न सक्दैनौँ परिवारले इन्कार गरेको कारणले प्लस मैले चाहिँ सुरक्षा दिन नसकेको कारणले भनेर लेखिदिनुहोस् भन्दाखेरि पनि हामी लेख्दैनौँ, जेसुकै गर्नु जानुहोस् भनिसके पछाडि म चाहिँ जिल्ला प्रशासन कार्यालय अगाडिदेखि म 2 बजेदेखि म बसेको सडकमा, हजुर सडकमा अनसनै बसेँ।
अनसन बस्नुभयो होइन?
त्यसपछि उहाँ
तपाईँ अनसन बसेको बेलामा सिडिओ साहब लगायत त्यहाँको प्रशासनको अधिकृतहरू तपाईँलाई भेट्न आउनुभयो?
म बसे लगतै उहाँ 10 मिनट भएको थियो, उठ्नुहोस् तपाईँ उठ्नुहोस्, हामी चाहिँ कुरा मिलाउनुपर्छ, हामी अगाडि अब उहाँहरूलाई बोलाएर छलफल गर्नुपर्छ भन्ने हिसाबले उहाँले कुरा गर्नुभयो। अनि त्यो परिवार छलफलमा आउन तयार भएन। त्यो भइसके पछाडि त उहाँहरूले सजिलै तरिकाले स्वीकार गरेर राख्ने भए मलाई अरू मान्छे किन चाहियो, त्यही परिवारले लगेर राखिहाल्थ्यो नि त, अदालत किन जानु, म स्थानीय निकायमा किन जाने त, अब त उहाँ परिवारहरू चाहिँ हुँदैन राख्दिनँ भन्ने हिसाबले म चाहिँ लडेको हो नि त।
हो,
त्यो हिसाबले अब मैले कानुनी रूपमा मैले न्याय पाएँ कागजी रूपमा, अब मलाई व्यवहारिक रूपमा त तपाईँहरूले राखिदिने हो, जबसम्म म घरभित्र बस्न पाउँदिनँ या त तपाईँले एउटा ठेस जुन हुन्छ, ठोस कुरा हुन्छ जुन मलाई पनि पछि आएर काम लागोस्, म घर बस्न जाँदै नगएको भन्ने कुरा त भएन, म त त्यत्रो मान्छेसँग गएको छु, लेखेर दिनुहोस्, त्यो कागज मलाई लेखेर दिनुभयो भने म अहिले नै उठ्छु भन्ने हिसाबले कुरा गर्दाखेरि लेखेर पनि नदिने, घर पनि
दिन सक्नु भएन। जस्तो यहाँ नि सिडिओ साहबको कुरा सुन्दै गर्दाखेरि हामीलाई पनि आशा थियो, उहाँले जुन एउटा स्ट्रेन्थका साथ, जुन एउटा स्टामिनाका साथ भन्नुभएको थियो बिनुलाई न्याय दिन्छौँ, हाम्रै गाउँघरकी चेली हुन्, म त भर्खरै आएको र पनि म यो चाहिँ महिला विशेष भएको सेन्सिटिभ मुद्दा भएको कारणले म आफै पनि महिला भएको नाताले म गर्छु भन्नुभयो। तर यस्ता यो पीडितहरूका केसमा चाहिँ नि पीडक अलिकति राजनीतिक रूपमा पहुँचवाला पावरवाला छ भने चाहिँ पीडितले चाहिँ कहिल्यै न्याय पाउँदैनन् र पीडकले चाहिँ यस्ता सिडिओ लगायत प्रहरी प्रशासन सबैलाई इन्फ्लुएन्स गर्छ भन्ने भाष्य विगत लामो समयदेखि नै सुनिँदै आएको छ र ती कुराहरू व्यवहार त हामीले देख्दै पनि आएका छौँ।
हो
पीडकले उल्टै पीडितलाई धम्की दिन्छ, कुटपिट गर्छ, न्याय मिल्दैन अनि पीडित चाहिँ मर्न पर्ने अवस्थासम्म तपाईँले पछिल्लो समय विष सेवन गरेको यसको एउटा उदाहरण। यस्ता तपाईँ त प्रतिनिधि पात्र मात्र हुनुहुन्थ्यो, धेरै छन् यस्ता घटना। सिडिओलाई कतै पोलिटिकल इन्फ्लुएन्स अथवा कसैले चाहिँ प्रभावमा अथवा दबावमा राखेर तपाईँप्रति चाहिँ न्याय दिने जुन बाटोबाट उहाँलाई वञ्चित गराएको त होइन?
एकदमै त्यही हो। के हो भन्दाखेरि म त भन्छु एउटा अनिता निरौलाजी सिडिओ जो हुनुहुन्छ उहाँ जुन कुर्सीमा बस्नु भएको छ एकदम पावरफुल कुर्सी हो त्यो भनेको। उहाँले चाहिँ जुन अधिकार उहाँलाई सरकारले दिएको छ, संविधानमा लेखिएको छ, त्यही अनुसारले उहाँले काम गर्न उहाँ एकदमै फ्री हुनुहुन्छ होइन। कसैले माथिबाट फोन गयो, कसैले के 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 त्यो एउटा बहाना मात्रै हो। उहाँले यदि काम गर्न चाहनुभएको भए मलाई घरभित्र राख्न नि सक्नुहुन्थ्यो, मलाई त्यही दिन उठाउन नि सक्नुहुन्थ्यो। तर उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि मिटिङ राख्नुभयो। उहाँ मिटिङमा चाहिँ डिएसपी साहबदेखि लिएर सशस्त्रको डिएसपी साहब अनि रामेछाप नगरपालिकाका व्यक्तिहरू जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू आउनुभयो। अनि त्यस पछाडि मन्थलीको प्रतिनिधि पात्रहरू आउनुभयो। तर त्यहाँनिर मैले अब महिलासँग कति धेरै एनजिओ खोलेर चलाइराख्नु भएको छ नि त,
महिला सङ्गठनहरू पनि त छन् नि रामेछापमा।
कोही पनि आवाज उठाउन आउनु भएन। त्यति मलाई थाहा थियो म नितान्त एक्लो, किनभने म पहिला पनि त्यहाँनिर एक्लै लडेर आएको हो होइन।
त्यो समाजका मान्छेहरूलाई पनि त कठायतको परिवारबाट डर त्रास होला नि त, भोलि उनीहरू त्यही समाजमा बस्नुपर्ने।
एकदमै डर त्रास, एकदमै
तपाईँ पीडित हो भन्ने कुरा त त्यहाँ सारा मान्छेलाई थाहा रहेछ। पर्दा पछाडि दिदी पनि खास खास खुसखुस कुरा गर्नुहुन्थ्यो, मैले पनि केही सुनेको थिएँ होइन।
हो। हजुर,
पीडित त हुन् तर कसरी उनको पक्षमा बोल्ने, भोलि यहीँ बस्नुपर्छ भन्ने खालको कुरा गर्नुभएको थियो। अनि समाज सधैँभरि यसरी डराएर पीडकको चाहिँ होइन छायामुनि लुक्नुपर्ने अवस्था आयो भने त यो त विकराल अवस्था सृजना भयो नि। तपाईँ आफै पीडित भएर यो समाजलाई हेर्दै गर्दा कस्तो लाग्छ?
एकदम लड्नलाई एकदमै धेरै मुस्किल छ।
त्यो ठाउँमा बिनुको ठाउँमा भोलि अर्को पनि त पीडित होला, त्यतिखेर पनि त त्यहाँको समाज चुप्प लागेर बस्ला। अनि छोरीहरूले चाहिँ जसले छोरीलाई चाहिँ महिलाहरूलाई देवी हुन् भनेर पुज्छ नेपालको समाजले, नेपालको धर्मशास्त्रमा ग्रन्थहरूमा लेखिएको छ, तर खोइ त व्यवहारमा त होइन।
व्यवहारिक रूपमा सबैभन्दा ठुलो कुरा चाहिँ पैसा र पावर रहेछ, मैले थाहा पाएँ अनुसार। जस्तै मेरो जुन परिवार जुन अब यो नारी टेलिभिजनले क्याप्चर गर्यो त्योभन्दा बाहेकका 3-4 वटा घरहरू छन् त्यहाँनिर, एकदमै सुविधा सम्पन्न घरहरू छन् होइन। म त्यो घरको बुहारी भएर बसेको नाताले मलाई सबै कुरा त्यहाँको थाहा छ। अहिले पछिल्लो समयमा पनि मेरो श्रीमानले चाहिँ जुन मानसिक तनाव दियो यसले भनेर जुन सम्बन्ध विच्छेद हाल्नु भएको छ, उहाँ नै अब धेरैचोटि बाहिर पनि वैदेशिक यात्रामा पनि जानुभयो, घुमफिर गरिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ, व्यापारमा त्यसरी एक्टिभली काम गरिराख्नु भएको छ होइन। व्यवसाय टोटल्ली उहाँहरूले नै हेरिराख्नु सम्हालेर बस्नु भएको छ, होटल छ त्यत्रो त्यही उहाँले नै सम्हाल्नु भएको छ भने चाहिँ मानसिक रूपमा विक्षिप्त भएको व्यक्ति भनेको हामी जस्तो हुन्छ, जो काम गर्न आफूले जुन शैक्षिक प्रमाणपत्र हातमा लिएर पनि यत्रो सिप भएर पनि मैले अहिले काम गर्न सकिरहेको छैन नि, त्यो हो नि त मानसिक तनाव भनेको त।
हो, तपाईँलाई चाहिँ जस्तो अब यो प्रदीपसँग बिहे गरेर गइसकिसकेपछि त्यसमा त अब एक हिसाबले त्यो चाहिँ सहमति जस्तो जुन बलात्कारको इस्युबाट बच्नको लागि बिहेको नाटक गरियो, अनि त्यसपछि सम्बन्ध विच्छेदको लागि डिभोर्स केस फाइल गर्नुभयो, त्यो मुद्दा तपाईँले आफ्टर अल जितेर आउनु भएको छ होइन।
हो।
यो जुन काका ससुराको बलात्कारको कुरा आएको थियो यसमा उहाँले केही दिन त सजाय पाउनुभयो नि होइन, कति दिन हिरासत बस्नुभयो उहाँ?
उहाँ 58 दिन, मैले त गनेको पनि थिइनँ, उहाँहरू आफैले गनेर राख्नु भएको रहेछ। 58 दिन म थुनामा बस्नु चाहिँ उहाँहरू 58 दिन बस्नुभयो।
पूर्वपक्षमा जानुभएको थियो होइन त, अनि पछि चाहिँ पूर्वपक्षबाट लडेर बाहिर आउनुभयो होइन?
हजुर, पूर्वपक्षमा त्यहाँ के भयो भन्दाखेरि न्यायाधीश जो हुनुहुन्थ्यो उहाँ आउनु भएको चाहिँ 2-3 दिन मात्रै भएको थियो मेरो पूर्वपक्षमा पठाउने बेलामा। उहाँलाई उहाँको राजनीतिक पावर पहुँच केही पनि थाहा थिएन। जब मुद्दा पुरानो हुँदै गयो त्यसपछि उहाँको पावरहरू काम लागे, बुझ्दै जानुभयो, काम पनि लाग्यो।
बुझ्दै जानुभयो।
त्यस पछाडि उहाँले एकदमै पूर्वपक्षमा हो, जुन न्यायाधीशले पूर्वपक्षमा पठाए त्यही न्यायाधीशले कम्तीमा अलिकति क्षतिपूर्तिको कुराहरू हुन्छ कानुनी रूपमा।
ए, सुरुमा उहाँले नै पूर्वपक्षमा पठाएको, उहाँले नै पछि रिलिज गरिदिनु भयो।
हजुर, पूर्ण सफाई
त्यसो भए त त्यो न्यायाधीशमाथि त कारबाही हुनु पर्यो नि, कि त म असक्षम छु भनेर उहाँले राजीनामा दिनु पर्यो।
हुनु पर्यो। मैले
उहाँको नाम के अरे?
इन्दिरा शर्मा महिला,
इन्दिरा शर्मा, उहाँ महिला, उहाँले नै उहाँलाई सुरुमा पूर्वपक्षमा पठाउनु भयो, उहाँले नै पछि सफाइ दिएर पठाउनु भयो।
हजुर, पूर्ण सफाई दिइदिनु भयो र फैसला पनि 8:30 बजे राति गर्नुभएको थियो। त्यति बेला पनि म छाँगाबाट खसे जस्तै भएँ। त्यति बेला केसम्म भएको थियो भन्दाखेरि जो मेरो साक्षी बस्नुभएको थियो उहाँहरूलाई पनि धम्की आएको थियो होइन। उहाँ
कस्तो अचम्मको घटना घट्यो त नेपालमा, कि त न्यायाधीश फरक फरक भए, फरक फरक ढङ्गले मुद्दाको अनुसन्धान हुन्थ्यो होला। आफैले पूर्वपक्षमा पठाएको व्यक्तिलाई आफैले 58 दिनपछि सफाइ दिनु भनेको त यो त दालमै कुछ काला है भन्ने खालको भयो।
सबै भयो, सबै
यो कुराको चाहिँ अनुसन्धान गरिनुपर्छ जस्तो लाग्यो मलाई पनि।
गरिनु त पर्छ, तर यहाँ कहाँ छ त न्यायालय, कहाँ छ त? न्याय परिषदमा मैले निवेदन दिएँ, म जति पनि न्यायाधीशहरू भेटेँ सबैले म माथि त अत्याचारै गर्नुभयो नि त जिल्लामा त। इन्दिरा शर्माको मैले पुतला दहन गर्दै सर्वोच्च अदालत अगाडि होइन, त्यति बेला पनि पक्राउ परेँ म, दुई दिनसम्म त म थुनामै थिएँ। अनि त्यस पछाडि अहिले पहिलाको बद्रीप्रसाद ओली उहाँहरूलाई त कारवाही भयो भनौँ एक हिसाबले, मेरो केसले मात्रै होइन अरू अरू धेरैवटा केसमा चाहिँ उहाँहरूले घोटाला गर्नुभएको रहेछ। अहिले न्याय परिषदमा निवेदन लगेर नजाने प्राय कमै पीडितहरू भेटिन्छन् होला होइन। अब सरकार स्थानीय निकायदेखि जस्तै सिडिओकै कुरा गर्ने हो भने स्थानीय निकायदेखि लिएर माथिल्लो निकायसम्म पार्टीगत रूपमा चाहिँ कुनै व्यक्तिलाई, कुनै अपराधीलाई चाहिँ संरक्षण गरिन्छ भने त हामी जस्ता गरिबका छोराछोरी त जता समाएर जसले बलात्कार गरे पनि हुने भयो पैसावालाहरूले, त्यो खालको चाहिँ कानुन आयो नि त यहाँनिर त।
हो त, हो त, हो एकदमै विनु। जस्तो मैले अब तपाईँलाई एउटा यो हाइपोथेटिकल क्वेसन कस्तो हुन्छ तपाईँलाई सोद्धाखेरि होइन, तपाईँलाई जवाफ दिन मिल्छ कि मिल्दैन, तपाईँहरू दुईजना प्रदीप र विनुबाट सुरु भएको कथा यो त एउटा पुरै घर परिवार र वरिपरि काकासम्म गएर छुयो नि त होइन।
हजुर हजुर हो।
तपाईँलाई कस्तो लाग्छ, प्रदीप कठायतले तपाईँलाई जिन्दगीको कुनै अवस्थामा साँच्चै माया गरेका थिए? अहिले कस्तो छ, अहिले के सोच्नुहुन्छ? प्रदीपले तपाईँलाई साँच्चै माया गरेर त्यो प्रेम गरेका थियो अथवा माया गरेर पनि प्रेम गरेर पनि परिवारको दबाबमा चाहिँ प्रदीप कठायत तपाईँबाट टाढा हुन खोज्या हो कि? तपाईँलाई कस्तो लाग्छ यत्रो 5 वर्षको बिचमा तपाईँले प्रदीपलाई कसरी बुझ्नुभयो त? उनी पनि भर्खरका यङ छन्, केही गर्ने बेलाका छन्, केही गरौँ भन्ने छ, उनको पनि त जिन्दगी अगाडि बढ्नु पर्यो, तपाईँको पनि बढ्नु पर्यो। तपाईँले पनि अन्याय भोग्नु भएन, उहाँले पनि अन्याय गर्नु पनि भएन, भोग्नु पनि भएन।
अनि
तपाईँलाई कस्तो लाग्छ प्रदीप कठायत?
कस्तो हो भने सुरुमा मैले चिनेअनुसार मलाई चाहिँ त्यो व्यक्ति नराम्रो गलत हो, मैले आज पनि उसलाई गलत भनेको छैन, किनभने
अस्ति पनि भर्खरै भनिराख्नु भएको थियो प्रदीपले त मलाई माया गर्छ, अलि परिवारको फोर्स भन्ने जस्तो कुरा गर्नुभएको थियो।
वैवाहिक जब हामी यो बिचमा अघिल्लो समयमा जे जस्तो भए पनि जुन बेला चाहिँ उहाँ र मेरो विवाह भयो, विवाह भएर गइसके पछाडि त्यो परिवारले गर्ने व्यवहारदेखि लिएर हरेक कुरा मैले बुझेँ होइन। त्यहाँ गइसके पछाडि चाहिँ एक हिसाबले मसँग उभिने भनेको त ऊ मात्रै थियो। उसले नै एउटा कस्तो भने मेरो परिवारको चाबी चाहिँ मेरो काका ससुराले चलाउनुहुन्छ क्या। काका ससुराले जे भन्यो त्यही, किन प्रदीपलाई पहिलादेखि पढाउनु भएकोदेखि लिएर बिजनेस सम्हाल्नेदेखि लिएर आर्थिक जति पनि जे सबमा उहाँहरूले बिजनेस व्यापारहरू गर्नुभएको छ सबैको चाबी उहाँसँग छ होइन। त्यो परिवारमा मेरो काका काकी सासू ससुरा अनि मेरो नन्दहरू चल्ने उठ्ने बस्ने भनेको मेरो काकाको कारणले गर्दाखेरि हो। मेन भनेको काका। जस्तै सुरुमै हाम्रो जुन बेला रेपको मैले एक मुद्दा हालेँ त्यति बेला नै हामीलाई लड्न दिइदिएको भए होइन, हाम्रो विवाह नगराइदिएको भए, लड्न दिइदिएको भए आखिर यतिखेरसम्म त मुद्दा पनि सकिन्थ्यो होला, त्यति यति लामो एकदमै फ्री होइन्थ्यो होला, अथवा उसले सफाइ पाउँथ्यो होला, म गलत थिएँ भने म सजाय पाउँथ्यो होला, केही न केही त हुन्थ्यो नि त।
दुवैजना फ्री भएर हिँडिन्थ्यो होला, सजाय पाउनुहुन्थ्यो होला।
तर घरमा लगेर फेरि गर्भपतन गराएर एउटा महिलाको पाठेघरै बिगार्नेसम्मको जुन खेल खेलियो होइन, पटक पटक ममाथि हिंसा भएको भनेको म जबसम्म घरमा बसेँ परिवारले हो। अनि एक हिसाबले अब उसले बुझ्छ होला भन्ने जस्तो त लागेको थियो मलाई, पछि बुझ्छ होला, अलिअलि बुझ्छ होला, यो विवाह गरिसकेपछि यो यस्तो गर्नु हुँदैन, उसको पनि बहिनीहरू छ होइन, दिदीहरू फुपूहरूलाई खुब माया गर्नुहुन्छ, उहाँले पनि आफ्नो आमालाई माया गर्नुहुन्छ होइन। त्यो हिसाबले मैले एउटा केटी मान्छेलाई यसरी ल्याएको छु, मैले यो गर्नु हुँदैन भन्ने जस्तो चाहिँ मलाई चाहिँ उहाँले बुझ्नुहुन्छ होला जस्तो लागेको थियो। तर के हुँदो रहेछ भने म नजिकै भइदिएको भए, म त्यहीँ भइदिएको भए सायद उसलाई मेरो बारेमा सोच्ने एउटा पाटो जुन हुन्छ त्यो हुन्थ्यो होला। तर म त टोटल्ली ऊबाट त टाढा भएँ नि त, अलग छु नि त म त। अनि त्यही परिवारमा बसेको छ, त्यही परिवारको कुरा सुनेको छ, त्यही परिवारले उसलाई चाहिँ म विरुद्ध उक्साउँछ, त्यही परिवारले जालसाजी गर्छ, त्यहीँ राजनीतिक पार्टी राजनीतिक दबाबदेखि लिएर अब ठुला भिआइपी वकिलहरूसँग चाहिँ मेरो विषयमा
तर त्यहाँ त प्रदीपको पनि त भूमिका हुन सक्नुपर्छ नि त, श्रीमतीलाई कसरी मिलाउने, परिवारलाई कसरी ठाउँमा राख्ने र श्रीमतीलाई कसरी ठाउँमा राख्ने त प्रदीपको भूमिका हुन्थ्यो होला नि त।
हुन्थ्यो। मेन भनेको हुन्थ्यो।
त्यतिखेर प्रदीप चाहिँ यता न उता भएकोमा चाहिँ त्यो प्रदीपको आफ्नो निर्णय क्षमता कमजोर हो कि अथवा परिवारले उसलाई अति नै बढी दबाब दिएर तपाईँप्रति चाहिँ उसलाई बिच्काएको हो?
सुरुमै बिहे गरेर लगिसके पछाडि नै अब एक हिसाबले उहाँहरूले चाहिँ सम्पत्ति नै आफ्नो नाममा गरेर सुरुमै उहाँहरूले चाहिँ एक किसिमको योजना बनाइसक्नु भएको थियो रहेछ होइन। त्यो विषयमा चाहिँ सायद मलाई लाग्छ प्रदीपलाई पनि थाहा थिएन कि, किनभने बिचमा अब हामीले जुन सन्तानको लागि जुन अब हामी चाहिँ बच्चा पाउनुपर्छ, जिन्दगीलाई अगाडि बढाउनुपर्छ भन्नेसम्म जाँदाखेरिसम्म पनि उसले मलाई चाहिँ नेगेटिभ वेले लिएको थिएन होइन। नत्र अब ऊ परिवारकै सदस्यसँग मिलेर अलिकति भनौँ न षड्यन्त्र रचेको भएको भए त कम्तीमा अलिकति न अलिकति हिंस त मलाई हुन्थ्यो नै पक्कै पनि। उसले कुरा लुकाउन, प्राय कुराहरू लुकाउन उसले सक्दैन थियो, सबै कुराहरू प्राय आधी उधी कुरा लुकाए पनि केही न केही कुरा त भन्थ्यो होला नि त। मलाई त्यहाँसम्म विश्वास छ कि ऊ यो षड्यन्त्र गर्दासम्म चाहिँ ऊ परिवारको साथमा थिएन। तर जब हामी चाहिँ छुट्यौँ होइन, मलाई यहाँ ल्याएर राखियो, त्यति बेलासम्म नि उसले के भन्थ्यो भने अब हाम्रो चाहिँ डिभोर्स गराउने कुरा गरिरहेछ भने पछिल्लो समयमा उच्च अदालत पाटन आउँदासम्म पनि हाम्रो श्रीमान श्रीमतीमा बिच हुनुपर्ने सम्बन्ध कायम राखेको भइरहेको व्यक्ति हो नि त ऊ त। अहिले टोटल्ली ऊ मबाट अलिकति भनौँ न एक हिसाबले टाढा छ।
टाढा।
न त त्यो उच्च अदालतको फैसला हुँदासम्म त हामी बिच त दोहोरो कुराकानी हुन्थ्यो नि त। उसको मैले म्यासेज गरेँ भने उसलाई रिप्लाई गर्थ्यो होइन, फोन गऱ्यो भने रिसिभ गर्थ्यो, त्यतिसम्मको त थियो नि त।
हो।
तर अहिले टोटल्ली आएर चाहिँ 81 भनौँ न उच्च अदालतको जुन फैसला भयो त्यस पछाडि चाहिँ अब सँगै बस्न नसकिने भन्ने हिसाबले उहाँ जसरी टाढा भइराख्नु भएको छ। तर कसैलाई बर्बादै बनाएर अब सँगै म बस्न सक्दिनँ भन्न त मिलेन, म लड्छु होइन, सर्वोच्चमा हाम्रो केस उहाँले हाल्नु भएको छ, म लड्छु होइन।
अब मैले तपाईँलाई सोधेँ, जुन परिवारबाट तपाईँलाई माया छैन, प्रेम छैन, सम्मान छैन, श्रीमानले देख्न सक्दैनन्, सासू ससुरा त्यसै गर्छन्, नन्द त्यसै गर्छन्, यता काका ससुराले तपाईँमाथि त्यत्रो ज्यादती गरेको भनेर तपाईँ भनिरहनु भएको छ, तपाईँ त्यही परिवारमा फेरि म त्यो चाहिँ परिवारको बुहारी बन्न चाहन्छु, म बस्छु भनिरहनु भएको छ, यो सम्भव होला र तपाईँले आफ्नो बाँकी जिन्दगी त्यस्तो परिवारको बिचमा गएर बिताउन सक्छु जस्तो लाग्छ?
जस्तै विवाह भनेको मेरो लागि चाहिँ बिहे भनेको एकचोटि हुने कुरा हो होइन। अनि म फरक परिवार फरक कम्युनिटीबाट गएको मान्छे, उहाँहरू अलग अलग मान्छे होइन, छुट्टै पाटो, हामी दुईजनाको संस्कार संस्कृतिदेखि लिएर हरेक कुराहरू चाहिँ फरक छ। त्यो हिसाबले चाहिँ हामी बिच जति पनि कुराहरू भए होइन यो बिचमा अहिले पनि मलाई लाग्दैन कि प्रदीपले मेरो बारेमा नेगेटिभ बोल्छ होला जस्तो मलाई लाग्दैन होइन। उहाँले बोलिराख्नु भएको छ भने पनि प्रमाण सप्रमाण ल्याएर बोल्नु होला, तर मलाई लाग्दैन। मलाई डाइरेक्टली अहिलेसम्म तँ पनि भन्नुभएको थिएन क्या अहिलेसम्म, एक झापड
होइन, उहाँ त सकारात्मकै हुनुहुन्थ्यो। अस्ति हामी उहाँ जाँदाखेरि पनि उहाँले चाहिँ हाम्रो छेउमा आएर राम्रोसँगले कुरा गर्नुभयो, मसँग पनि दिदी भन्नुभयो, राम्रोसँगले कुरा गर्नुभयो, कसरी मिलाउने होला, हामी पनि समस्यामा छौँ, उनी पनि समस्यामा छिन् भन्ने खालको त्यस्तो अलिकति पोजिटिभ पोजिटिभ टाइपको चाहिँ मलाई लाग्यो।
हो।
अब हामीले फेरि
यस्तो हस्बेन्ड मैले उहाँलाई चाहिँ छोड्न नसक्नुमा भावनात्मक रूपमा मात्रै नभएर, भावनात्मक रूपमा त म उहाँ त मेरो त मैले त माया गरेको मान्छे हो नि त होइन, श्रीमान हो।
हो नि।
अब एकचोटि बिहे भयो, अब म चाहिँ उहाँलाई छोडेर अथवा उहाँबाट चाहिँ टाढिएर म चाहिँ छुट्टै आफ्नो संसार म अर्को गर्न सक्दिनँ पनि एक हिसाबले। र अर्को कानुनी पाटो यत्रो लडिसके पछाडि कठोर बनेर हेर्दाखेरि एउटा महिलालाई प्रयोग गरेर होइन एउटा जिन्दगी नै बर्बाद भएको छ नि त। मेरो अरू केही नभएको नि अरू मान्छेले कसरी मुभ अन गर्छन् मलाई थाहा छैन। मान्छेले बच्चा छोडेर पनि अर्कोसँग हिँडेको देख्छु होइन, अर्को चाहिँ जिन्दगी अगाडि बढाएको देख्छु मैले धेरैवटा स्टोरीहरू हेर्छु यस्तो महिलाको विषयमा। तर मलाई चाहिँ यत्रो लामो डिस्टेन्स पनि भइसक्यो, यत्रो सबै भइसक्यो र पनि उहाँहरूप्रति मेरो इख छैन। म माथि जुन अन्याय भएको छ त्यो अनुसार कानुनमा नेपालमा बसेको छु, नेपालको कानुन अनुसार कानुनी कारबाही होस् भन्ने मात्रै मेरो चाहना हो।
अब जस्तो कानुनी कारवाहीको सिलसिलामा त जस्तो ससुरा काकामाथि जुन एउटा एलिगेसन लागेको थियो, 58 डे उहाँ बसेर बाहिर निस्किसक्नुभयो, बाँकी त कानुनी उल्झन त अब कसैलाई छैन नि त। तपाईँले पनि त प्रदीपलाई जेल हाल्न खोजेको छैन। तपाईँलाई अदालतले बकाइदा त्यो घरको बुहारी भनेर कागजमा सही साफ गरिदिएपछि तपाईँको मात्र एउटै माग के हो भन्दा म त्यो घरमा गएर बसौँ, त्यति होइन त? बाँकी तपाईँले न सासूलाई जेल हाल्छु भन्नुभएको छ, न ससुरालाई जेल हाल्छु भन्नुभएको छ, न प्रदीपलाई जेल हाल्छु भन्नुभएको छ।
माग त्यति हो।
तपाईँको माग भनेको ससम्मानित रूपमा म त्यो घरमा गएर बुहारीको हैसियतमा बस्न पाऊँ, त्यो घरमा छिर्न पाऊँ, प्रदीपलाई श्रीमान भन्न पाऊँ, आफ्नो जिन्दगी अगाडि बढ्न पाऊँ, त्यति होइन त?
हो। एउटा कुरा चाहिँ के भन्दा भावनात्मक रूपमा नभएर पनि जस्तै जति पनि पोलिटिकल पावरहरू युज गरिराख्नु भएको छ, पैसाहरू युज गरिराख्नु भएको छ उहाँहरूले, उहाँहरूको आत्मालाई त थाहा छ हामीले गलत गरेको यो केटीमाथि भन्ने कुरा सारा संसारलाई थाहा भइसक्यो। म यसरी लडिरहेको छु होइन, उहाँहरूले यत्रो भिआइपी वकिलहरू राख्नु भएको छ, मलाई डर लाग्दैन किनभने सत्यले जित्छ भन्ने नै लागेको छ होइन।
होइन, जतिसुकै भिआइपी वकिल राखे पनि, जतिसुकै पहुँच र पावर राखे पनि अन्तत सत्यको जित हुन्छ। नयाँ सरकार परिवर्तन भएको छ, जहाँ आस लाग्दा गृहमन्त्री आउनु भएको छ, जो तपाईँ हामीले हिजो सडकदेखि नै उहाँ जस्तो व्यक्ति राजनीतिमा आउनुपर्छ भनेर हामीले कामना गरेको व्यक्ति आउनुभएको छ।
हजुर,
के भन्नुहुन्छ यो देशका गृहमन्त्रीलाई, रवि लामिछानेलाई? हामी त रवि दाई
अब रवि लामिछानेलाई गृहमन्त्री भन्दा नि हामी रवि दाई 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 भन्छौँ। दाई भनेको माइती हो होइन, एउटा परिवार जस्तै लाग्छ। त्यो कारणले गर्दाखेरि उहाँसँग अघिल्लोचोटि एकपटक भेट पनि भएको थियो र उहाँलाई चाहिँ सबै कुरा मैले डिटेलमा भनेको थिएँ। सायद उहाँहरू पनि बिचमा अब राजनीतिक मान्छे हो, अब यो सबै कुरा सम्झिरहन सक्नु भएन, व्यस्त पनि हुनुभयो होइन।
व्यस्त हुनुभयो, धेरैवटाको मुद्दा हेर्नुपर्छ होइन,
मेन भनेको म रवि दाईलाई दाई भन्छु होइन, रवि दाईलाई के भन्छु भने महिला उसले नै अब यति धेरै महिलाहरूको जिन्दगी बर्बाद पारेको छ, उसले तिमीलाई के न्याय देला र भनेर मलाई धेरैले भन्नुभयो क्या। जस्तै म खुसी भएँ, मैले पोस्ट पनि गरेँ जुन दिन गृहमन्त्री बन्नुभयो उहाँ, अनि मैले त्यो पोस्ट गरिराख्दाखेरि कमेन्टहरूमा यस्ता धेरै कमेन्टहरू आए। त्यसपछि मैले रवि लामिछानेबाट के आशा गरेको छु भने जुन यो दाग तपाईँमाथि लागेको छ दाई, तपाईँले यो दाग मेटाउनुपर्छ। हामी सडकमा 5 वर्ष, विगत 5 वर्षदेखि सडकमा छौँ। तपाईँहरूले महिला नेपाली जुन चेलीबेटी छन् उहाँहरूको आँसु पुछिदिनुपर्छ। मैले सुरुमै गृहमन्त्री हुँदाखेरि मैले के कमेन्ट गरेको थिएँ भन्दा उहाँहरूले बधाई छ भनेर सबैले लेखिराख्दाखेरि मैले सडकको पहिला आँसु पुछिदिनु है दाइ, सडकमा मिटर ब्याजीहरू हुनुहुन्थ्यो होइन, आरती शाहको परिवारहरू थिए, सडकको आँसु पहिला पुछिनुपर्छ भनेर मैले कमेन्ट गरिराख्दाखेरि त्यस्तै नभन्दै एक हप्ताभित्रमा उहाँहरूले त्यो प्रब्लम सल्भ गरिदिनु भयो क्या। त्यसपछि नि ओहो यसरी हो नि काम गर्ने त भन्ने जस्तो लागेको छ। धेरै ठुलो आशा छ महिलाको विषयमा जुन तपाईँमाथि दाग लागेको छ, तपाईँका पनि छुट्टै पाटो होला त्यो विषयमा होइन, बाध्यता होला, हरेक कुरा होला, तपाईँले हुन्छन् पनि, त्यो पनि हुँदैन।
बाध्यता होला केही होला, सधैँभरि महिला मात्रै सही हुन्छन् भन्ने पनि हुँदैन।
र प्लस उहाँहरू रुँदै उहाँहरूलाई त बिजोग बनाएर त छोड्नु भएको छैन नि त उहाँले त होइन।
त्यही त,
मेन कुरा त्यो हो क्या, बिजोग बनाएर बर्बादै बनाएर छोड्नु भएको छैन, उहाँहरूको आफ्नो ठाउँमा राखिदिनु भएको छ, के गर्नुपर्ने आफ्नो कर्तव्य पुरा गरेर छोडिदिनु भयो होला र त अहिलेसम्म कोही पनि अगाडि आउनु भएको छैन होइन। त्यो हिसाबले कुरा गर्दै जाँदाखेरि महिलाको विषयमा रवि लामिछानेले काम गर्दैन भन्नेहरूको मुख थुनिदिनु होला होइन, यो कुरालाई चाहिँ तपाईँले चाहिँ अपोजिट बनाइदिनु होला। मैले ठुलो आशा लिएको छु तपाईँमाथि, म मात्रै नभएर सडकमा जति पनि मसँग जोडिएका पीडितहरू छन्, ओहो रवि दाई आउनु भएको छ, रवि दाई आउनु भएको छ गृह मन्त्रालयमा, अब हामीले चाहिँ काम हामीलाई चाहिँ सहज हुन्छ भन्ने हिसाबले एक हिसाबले हामीले चाहिँ सोचेको छौँ र त्यो आशा राखेको छौँ। उहाँहरूले भनिराख्नु भएको छ, बारम्बार भन्नुभएको छ कति दिनसम्म गृह मन्त्रालयमा हुन्छु म थाहा छैन, तर काम गर्छु भन्नुभएको छ। तपाईँ राम्रो काम गर्दै जानुभयो भने दाइ धेरै अगाडि बढ्नुहुन्छ। र मेन भनेको महिलाको विषयमा अहिलेसम्म सबैले ठुलो ठुलो कुराहरू मात्रै सोचिराख्नु भएको छ होइन, ठुलो देशलाई नै जोगाउनुपर्छ भन्ने हिसाबले, तर सडकमा चेलीहरू रोएका छन्, एकदमै महिला जोगाइदिनु पर्यो, महिला जोगाउनु पर्यो।
सबभन्दा पहिला महिला जोगाउनु पर्यो नि त,
म गलत छु भने मैले पनि सजाय पाउनु पर्यो।
सजाय पाउनु पर्यो।
म गलत छु, मैले त्यो परिवारलाई बिना हकमा मैले त्यत्रा ठुला ठुला आरोपहरू लगाएको छु भने म पनि जेल जानुपर्छ। उहाँहरूको पनि इज्जत र आमद अनुसारको जुन हैसियत अनुसारको मैले लगाएको छु त्यही अनुसार त मलाई त जेल सजाय हुनु पऱ्यो नि त यदि मैले गलत आरोप लगाएको भने। होइन भने म पीडित, म एउटा टुरी महिला हुँ होइन, सानैदेखि मेरो बाबा हुनुहुन्न, मम्मीले हुर्काउनु भएको, मेरो आसपास कोही पनि छैन, म मरे पनि भोलि रुनेवाला कोही छैनन्। यस्ता महिलाहरू सडकमा न्याय भनेर हिँडिराखेका छन् र गृह मन्त्रालयको जुन मातहतमा पर्ने जुन कार्यहरू छन् त्यो चाहिँ चाँडै चाहिँ गरिदिनु होला भनेर आशा लिएर म केही दिन अगाडि गृह मन्त्रालय गएको थिएँ। ठुलो आशा छ दाइ तपाईँप्रति। म लगायत मेरो सम्पूर्ण जो म मेरो सम्पर्कमा हुनुहुन्छ पीडितहरू, उहाँहरू सम्पूर्णले चाहिँ तपाईँप्रति ठुलो आशा लिएको छ र उहाँहरूलाई चाहिँ
तपाईँले गृह मन्त्रालय पुगेँ भन्नुभयो, के रेस्पोन्स आएको थियो?
उहाँहरू बिजी पनि हुनुहुन्थ्यो। एक हिसाबले मलाई चाहिँ राम्रो रेस्पोन्स दिनुभयो।
ए,
एक प्रतिभा, जो प्रतिभा दिदी हुनुहुन्छ होइन, रावल, प्रतिभा रावल दिदी, त्यसपछि दुवैजनालाई भेटेँ, दिपक बोरा दाईलाई पनि भेटेँ होइन, दिदी दाई नै भन्न आउँछ उहाँहरू, यति धेरै नजिक तरिकाले चाहिँ उहाँहरूले चाहिँ रेस्पोन्स गर्नुहुन्छ।
प्रतिभा रावल।
त्यो हिसाबले सर सर भन्दा, सर म्याम भन्दाखेरि दिदी दाई नै भन्न आउँछ मुखमा। एकदमै पोजिटिभ कुरा गरिदिनु भएको छ र गृहमन्त्रीज्यूसँग चाहिँ यो विषयमा हामी कुरा गर्छौँ भनेर मेरो डकुमेन्टहरू लिनु भएको छ। सकेसम्म एक हप्ताभित्रमा केही होला कि भन्ने आशा लिएको छु।
हुन्छ, फेरि पनि तपाईँ नारी टिभीमा आउनुभयो। अब चाहिँ बारम्बार बिनुलाई यसरी टेलिभिजनहरूमा देख्नु नपरोस्। यसको मतलब के हो भन्दाखेरि यो न्यायको लागि हात फैलाएको चाहिँ देख्नु नपरोस्। बिनुलाई चाहिँ एकदम सफल महिलाको रूपमा, एकदमै न्याय पाएर हिँडेको होइन, गर्वले शिरमाथि उठाएर हिँडेको महिलाको रूपमा देख्न पाइयोस्। तपाईँ आफै पनि एकदम स्ट्रङ हुनुहुन्छ। तपाईँको यो स्ट्रङ भोइस चाहिँ अब तपाईँ यो आफ्नो पीडामा छटपटिएर आफ्नो न्यायको लागि मात्रै नहोस्, यो राष्ट्रको लागि होस् पनि म भन्न चाहन्छु। तपाईँलाई फेरि पनि धन्यवाद र तपाईँको न्यायिक यात्रामा हामी सधैँभरि साथ छौँ है त।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले फेरि उही पुरानो कथा, पुरानो व्यक्ति विनु यादव, उहाँको छुटेका केही कुराहरूलाई प्रस्तुत गऱ्यौँ र पछिल्लो समय गृहमन्त्री रवि लामिछाने भइसकेपछि उहाँ गृह मन्त्रालयमा पनि गएर आफूमाथि परेको अन्यायको घटना बेली विस्तार सुनाएर त्यहाँ डकुमेन्टहरू पनि बुझाएर आउनुभएको छ। आशा छ गृह मन्त्रालयले पनि यो विषयमा राम्रोसँगले छानबिन गरेर पीडितलाई न्याय र पीडकलाई सजाय दियोस्, पीडक जोसुकै होस् उसले सजाय पाउनुपर्छ र पीडितले न्याय पाउनुपर्छ भन्ने यो कानुनी सिद्धान्तलाई आत्मसात गर्दै आजको कार्यक्रम माइती घरबाट मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।
Sponsored by.
Prabhu Bank, a reason for your success.